नमस्कार, म डाक्टर नविन चापागाई। हामी मध्ये धेरैले हरेक नयाँ महिनादेखि या त नयाँ वर्षमा तौल घटाउने एउटा प्रतिज्ञा लिन्छौँ, तर हरेक महिना बित्दै जाँदा हामी न त आफ्नो लक्ष्यतर्फ अघि बढ्ने प्रयास गर्छौँ, न त त्यो हासिल गर्न सक्षम नै हुन्छौँ। एक दिन दुई दिन यसो गरे जस्तो गरो, फेरि अल्छी लागिहाल्ने हुन्छ। तर सत्य चाहिँ यो हो कि प्रत्येक महिना हाम्रो तौल केही न केही किलोले बढेकै हुन्छ। तौल घटाउनका लागि एउटा दृढ सङ्कल्प चाहिन्छ, हिम्मत चाहिन्छ, टेक्निक पनि चाहिन्छ। यो एउटा आध्यात्मिक अभ्यास जस्तै हो। तपाईँ आफ्नो मनपर्ने खाना अनि फास्ट फुडबाट टाढा हुनुपर्छ, अल्छी र ओछ्यानको आराम छोड्नुपर्छ र खुब पसिना बगाउनुपर्छ। तर केही यस्ता धेरै सजिला उपायहरू पनि छन् जसलाई अपनाएर तपाईँले सजिलै तौल घटाउने यात्रालाई पार लगाउन सक्नुहुन्छ। तपाईँले आफ्नो खानपान र जीवनशैलीमा परिवर्तन गर्नुपर्छ र त्यसपछि तपाईँ पनि सजिलै मोटोबाट पातलोतर्फ यात्रा गर्न सक्नुहुन्छ। आजको भिडियोमा म वजन सजिलै घटाउन सकिने केही महत्त्वपूर्ण 10वटा सूत्रहरू तपाईलाई दिँदैछु। भिडियो अन्तिमसम्म हेर्नुहोला। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने गरिहाल्नुहोला। लु अब सुरु गरौँ। पहिलो सूत्र छ, प्रशस्त मात्रामा पानी पिउनुपर्छ। पानी हाम्रो जीवनको लागि नभई नहुने वस्तु हो। पानी हाम्रो शरीरलाई राम्ररी सञ्चालन गर्नका लागि एकदमै महत्त्वपूर्ण चिज हो। एक शब्दमा भन्नुपर्दा पानी जीवन हो। तौल घटाउने पहिलो चरण भनेको पानीको मात्रामा सुधार गर्नु हो। दिनभरि कम्तीमा 2.5 लिटरदेखि 3 लिटर पानी पिउनु आवश्यक छ। यसले तपाईँको शरीरको फोहोरलाई हटाउँछ, पाचन क्रियामा सुधार ल्याउँछ। वास्तवमा यो दाबीमा सत्यता छ कि पानी पिउनाले वजन घटाउन मद्दत गर्दछ। त्यसैले जल जीवन हो भन्ने मन्त्र धारण गर्नुहोस्। पानीको चर्चा गर्दा मेरो पानीको भिडियोमा पानीको बारे सम्पूर्ण कुराको जानकारी मैले अघिल्लो एपिसोडमा दिएको छु। पानी कुन कुन समयमा कसरी पिउने, कति मात्रामा पिउने, सब थोक त्यो भिडियोमा छर्लङ्ग तपाईँले पाउनुहुनेछ। त्यसैले मेरो च्यानलमा गएर अवश्य त्यो पानीको फाइदाहरूको भिडियो हेर्नुहोला। त्यस्तै मोटोपन घटाउने अरू भिडियोहरू पनि मेरो च्यानलमा छन्, मेरो च्यानलमा गएर हेर्नुहोला। त्यस्तै दोस्रो सूत्र छ, चिनीबाट अर्थात् गुलियोबाट टाढा रहनुहोस्, गुलियो नखानुहोस्। चिनीले तौल बढाउनमा ठुलो भूमिका खेल्छ। दिनभरि चिया, कफी, मिठाई र चिसो पेय पदार्थको सहारा लिएर आफ्नो काम पुरा गरिरहनु भएको पो छ कि? त्यस्तै दिउँसो र बेलुकाको खानापछि मिठाई खाएर मनलाई आनन्द अनि सन्तुष्टि पनि दिइरहनु भएको होला, होइन त? तर यदि तपाईँ तौल घटाउन चाहनुहुन्छ भने तपाईँले यो दिनचर्यालाई त्याग गर्नुपर्छ। चिया र कफीमा चिनीको मात्रा रोक्नुपर्छ। चिनीमा कुनै भिटामिन हुँदैन, यसमा मात्र क्यालोरी हुन्छ। यसले भरपुर वजन बढाउने हुन्छ। चिनीले खालि क्यालोरी मात्र होइन, यसले मोटोपना र मुटुसँग सम्बन्धित समस्याहरू पनि निम्त्याउन सक्दछ। चिनी मिसिएका मिठाई, बिस्कुट, चकलेट, विभिन्न सुगर भएका ड्रिङ्क्स सबै हामीले बन्द गर्नुपर्छ। अर्को सूत्र छ, प्रोटिनको सेवन बढाउनुहोस्। उच्च प्रोटिन भएको आहार वजन कम गर्नको लागि एक सफल रणनीतिको रूपमा पनि लिन सकिन्छ। उच्च प्रोटिनयुक्त खानेकुराको सेवनले तपाईँको मेटाबोलिजममा सुधार गर्छ, पूर्णताको अनुभूति लामो समयसम्म रहन्छ र शरीरलाई प्रशस्त मात्रामा ऊर्जा पनि प्राप्त हुन्छ। यदि तपाईँको आहारमा प्रोटिनको मात्रा कम छ भने यसलाई सुधार गर्नुहोला। आफ्नो आहारमा अधिक प्रोटिन समावेश गर्नुहोला। दैनिक दाल, अन्डा, चिज, सोयाबिन, पनिर, ड्राई फ्रुट्स एवं भटमासको उपभोग गर्नुहोस्। ननभेज खानेले माछा, बोसो अनि छाला नभएको मासु पनि खान सक्नुहुन्छ। यसबाट तपाईँ तौल घटाउने दिशामा एक कदम अगाडि बढ्न सक्नुहुन्छ। अब अर्को सूत्र छ, हिँड्न सुरु गर्नुहोस्, अर्थात् व्यायाम गर्नुहोस्। तौल घटाउनका लागि आहारसँगै सक्रिय रहनु एकदमै जरुरी छ। सोफामा अनि घुम्ने कुर्सीमा मात्र बस्दा तौल घटाउने तपाईँको सपना सपनै रहन्छ। त्यसैले आफैलाई धकेल्नुहोस् र घर वरपरको खुल्ला ठाउँमा हिँड्नुहोस्, दौडिनुहोस्, शारीरिक काम गर्ने नियम बनाउनुहोस्। तौल घटाउनको लागि दैनिक कम्तीमा 45 मिनट छिट्टो छिटो हिँड्नुपर्छ। तर यदि तपाईँ योग गर्न सक्नुहुन्न भने बिहान र बेलुका आधा घन्टा भए पनि हिँड्ने प्रयास गर्नुहोस्। आफ्नो शरीरको स्टामिना अनुसार यो समय बिस्तारै बढाउन सक्नुहुन्छ। हिँड्दा भित्री अङ्गहरूको चलायमान हुनुका साथै मेटाबोलिजम बढाउन मद्दत गर्दछ। खलखली पसिना बग्ने गरी अनि श्वास प्रश्वास र मुटुको चाल छिट्टो छिटो हुने गरी दौडिनुहोला। प्रत्येक खाना खाएपछि 1000 पाइला हिँड्ने प्रयास गर्नुहोस्। यदि तपाईँ छिट्टै तौल घटाउन चाहनुहुन्छ भने यो एकदमै उत्तम मन्त्र हो। अब अर्को सूत्र छ, खानामा फाइबरको मात्रा बढाउनुहोस्। भुटेको मसलादार खाना सबैलाई मन पर्न सक्छ। विशेष गरी पिठोबाट बनेका चिजहरू हाम्रो आहारको हिस्सा बनिसकेका छन्। तर तौल घटाउन यी कुराबाट धेरै टाढा हुनुपर्छ। आफ्नो आहारबाट पिठो अनि चामल पनि धेरै नै कम गर्नुपर्छ र फाइबरयुक्त वस्तुहरू यसमा समावेश गर्नुपर्छ। फाइबरले कोलेस्ट्रोल मात्र कम गर्दैन, यसले त आन्द्रालाई सफा पनि राख्दछ। यदि तपाईँ छिट्टै तौल घटाउन चाहनुहुन्छ भने आफ्नो आहारमा साइलियम हस्क अर्थात् इसबगोल, चिया सिड, फलफुल र हरियो सागसब्जी, काँक्रा, मुला, गाजर इत्यादि समावेश गर्नुहोला। त्यस्तै अर्को महत्त्वपूर्ण सूत्र हो, खानामा तेल कम गर्नुहोस्। तेल नखाने अर्थात् एकदमै थोरै मात्र सेवन गर्ने। तेलले लामो समयसम्म हाम्रो शरीरलाई तृप्त बनाएर राख्दछ। हाम्रो भान्साघरमा परौठा, पुरी, तेलमा तारेका बढी मसलादार खालका चिज हामी बढी खान्छौँ। यो तेलले तपाईँको तौल घटाउने सपनाको बाटोमा अवरोध सिर्जना गर्दछ। तरकारीहरू बिना तेल पकाउने बानी बसाल्नुपर्छ या एकदमै थोरै मात्र तेलको प्रयोग गर्नुपर्छ। कराईमा नटाँसियोस् भनेर पानीको मात्रा बढाउनुपर्छ र पुरी, परौठा, तेलमा तारेका खानेकुराको प्रलोभन त्याग्नुपर्छ। तब मात्र फिट हुने तपाईँको सपना साकार हुनेछ। त्यस्तै अर्को महत्त्वपूर्ण सूत्र छ, खाना बिस्तारै बिस्तारै चपाएर खानुपर्छ। धेरै अनुसन्धानले पत्ता लगाएका छन् कि यदि हामीले हाम्रो खाना बिस्तारै बिस्तारै लामो समयसम्म चपाएर स्वाद लिएर खान्छौँ भने हामीले हाम्रो खानाको आनन्द लिने मात्र होइन, पूर्ण तृप्तिको राम्रो अनुभूति पनि पाउँदछौँ। थोरै खाने तर लामो समयसम्म चपाई चपाई सेवन गर्ने, यसो गर्दा वजन घट्नुको साथसाथै पाचन प्रणाली पनि चुस्त दुरुस्त हुन्छ। त्यस्तै अर्को सूत्र छ, खाना खान भने नछोड्नुहोस्। धेरै पटक तौल घटाउनका लागि मानिसहरू नखाएर धेरै समयसम्म भोकै बसेर क्यालोरी नियन्त्रण गर्ने प्रयास गर्दछन्। शरीरलाई काम गर्न ऊर्जा चाहिन्छ, शक्ति चाहिन्छ, त्यसैले खाना नछोड्नुहोला। खानाको क्वान्टिटी मात्र घटाउनुपर्छ। क्यालोरी कम भएका खानेकुराहरू बढी से बढी सेवन गर्नुपर्छ, तर भोकै चाहिँ बस्नु हुँदैन। अर्को सूत्र छ, खाने समय र मात्रामा अनुशासित हुनुपर्छ। तपाईले दिनभरि जे पनि खानुहुन्छ त्यसको समय निर्धारण गर्नुपर्छ। बिहानको खाना धेरै लिनुहोस् र बेलुकाको खानामा धेरै कम र हल्का मात्र सेवन गर्नुहोस्। तौल घटाउन र समग्र स्वास्थ्य सुधार गर्न चाहनेहरूले यो नियम पालना गरे राम्रो नतिजा प्राप्त गर्न सक्दछन्। सकेसम्म बेलुका 5 बजेदेखि 6 बजे भित्रमा बेलुकाको खाना खाइसक्नुपर्छ। 7 बजेपछि केही पनि खानु हुँदैन र भोलिपल्ट बिहान 7 बजे थोरै राम्रो र पौष्टिक खालको थोरै नास्ता खानुपर्छ।
यसो गर्नाले तपाईको शरीरले खाना पचाउन पूर्ण समय पाउनेछ र तौल नियन्त्रण रहनेछ। बिहानको खाना भने 9 देखि 10 बजे भित्रमा सेवन गर्नुहोस्। त्यसैगरी अर्को महत्त्वपूर्ण सूत्र छ क्यालोरीको सन्तुलन। कम क्यालोरी भएको खानेकुराहरू खानुपर्दछ। सधैँभन्दा आधा मात्र खाने गर्नुपर्दछ। कुनै पनि व्यक्ति सधैँ खानपानमा पूर्ण अनुशासित रहन सक्दैन। धेरै पटक विवाह, पार्टी वा कुनै चाडपर्वको अवसरमा धेरै तेल र मसला भएको खाना यदि तपाईले प्रशस्त खाइहाल्नुभयो भने तपाईले आगामी दिनमा यस खानाबाट थप हुन सक्ने क्यालोरीलाई कसरी नियन्त्रण गर्नुहुन्छ? प्रश्न यो छ। धेरै खाएपछि अर्को 2-3 दिनसम्म फेरि हल्का मात्रै तपाईले सेवन गर्नुपर्छ। तपाईको शरीरमा अतिरिक्त क्यालोरीहरू सन्तुलनमा राख्नको लागि हामीले अधिक पानी पिउनुपर्छ र काँक्रा, खरबुजा, ग्रिन लिफी भेजिटेबल्सहरू जस्ता चिजहरू प्रशस्त खानुपर्छ। बुझ्नुभयो? हो, यति मात्र कुरा हृदयबाटै मनभित्रैबाट ध्यान दिनुभयो भने अवश्य पनि मोटोबाट पातलो बन्न तपाई सक्नुहुनेछ। ल त आजलाई यति नै। तपाईलाई आजको भिडियो कस्तो लाग्यो? कमेन्टमा हामीलाई लेख्नुहोला, सल्लाह सुझाव पनि दिनुहोला। हामीलाई सब्सक्राइब गर्न अनि लाइक गर्न पनि नभुल्नुहोला अनि यो भिडियो आफ्ना साथीहरूलाई सेयर गर्न समेत नभुल्नुहोला, किनकि उहाँहरूलाई पनि यो भिडियो काम लाग्न सक्छ। त्यसैले आगामी दिनमा यस्तै स्वास्थ्य सम्बन्धी विभिन्न जानकारीमूलक भिडियो लिएर म आउने नै छु। डाक्टर नवीन चापागाई युट्युब च्यानल हेर्दै रहनुहोला। आजलाई बिदा। तपाईको दिन शुभ रहोस्। बाई बाई, नमस्ते।